बाइकै बाइक छ। MT-15 हो मेरो फेभरेट। मेरो।
देख्न सक्नुहुन्छ, दमौटी जानलाई कति समय लाग्छ मलाई ठ्याक्कै थाहा छैन। आज चाहिँ कति समय लाग्दो रहेछ भन्ने कुरो थाहा हुन्छ। 7:19 भयो। अब म यहाँबाट हिँड्छु। दमौटी जाने बाटो पनि अलिक अफरोड अफरोडै छ। कति समयमा पुगिन्छ? देख्न सक्नुहुनेछ हाम्रो मेन चोक। लामाहरू बसिरहनु भएको छ भान्जालाई हेर्दै। मलाई पनि ठ्याक्कै थाहा छैन कति समय लाग्छ हाम्रो घर पुग्न गाईघाटदेखि भनेर। तर आज चाहिँ म एक्ज्याक्ट टाइम हेरेर हिँडेको छु, कति समय लाग्छ हेरौँ है त। बस स्टप चाहिँ यहाँ छ, गाईघाटको पुरानो बस स्टप। पेट्रोल लगाउनुपर्छ हौ, खै। दमौटी पुगिसकेपछि फेरि कहिले आउँछ पेट्रोल डालौँ। बाटो ढिलो होला जस्तो छ। 1000 हालिदिउँ। मामाले यहाँ चेकिङ हानिदिइरहेको छ। बाई बाई। सालगाडी, यही सालगाडीबाट बगाल लागि। बाटो पनि पुरै गिदी गिदी गर्छ नि बाटो।
कति समय लाग्दछ, 36 भइरहेको छ कि ठ्याक्कै यहाँ बगा यो 36को छु। हाम्रो अङ्कल अस्ति एक्सिडेन्ट यतै हुनुभएछ कतातिर। बाटो पनि यस्तो छ, अटो हिँड्छ, नहिँडे पनि नहुने, अटोले तिनवटा बाटो मात्रै टक्क बनाउँछ। अनि यो तिनवटा बाटोमा एउटा बाटोमा कुदाउनु पर्ने हुन्छ। अलिकति साइडतिर गयो भने अब हल्का गिटीहरू छ, स्ल्याप भइदिन्छ। स्ल्याप हुनु बित्तिकै अब त्यही त हो, घुँडाको अपरेसन हुन्छ, डक्टरकोमा पुग्नै पर्दैन। अङ्कलको तिनवटा कि चारवटा टाँका लाउनु परेछ अरे हाम्रो कान्छा अङ्कलको। यतै बाटो कता लड्नु भएको थियो होला अङ्कल, तर एक्ज्याक्ट थाहा भएन। अङ्कल पनि त्यहाँ हाम्रो मलको फ्याक्ट्री छ नि त, त्यहाँनिर आउँदाखेरि अब कहाँ लड्नुभयो अङ्कललाई पनि थाहा होला। अब एकछिनमा अटो कतिवटा भेटिन्छ कि भेटिँदैन आज बाटोमा, नत्र बिहानै अटो आएछ। यो चाहिँ यो बाटो पनि जान्छ, जलजलले पुग्छ। हिँडेर धेरै हिँडेको बाटो हो यो। बाटो जे जस्तो भए पनि गाउँ चाहिँ रमाइलो लाग्छ, सहर बजारभन्दा गाउँ नै रमाइलो हुन्छ मन पर्नेलाई। दुःख पनि गर्नु पर्यो। बाटो त अब सुरु भइसक्यो। बाटो यस्तै छ, यो रमाइलो पो छ त हो बाटो पनि। त्यहाँदेखि हाम्रो भर्खर भर्खर बनाउन थालेको भन्दा पनि भ्लगहरू त म ट्राई गरिरहेको हुन्थेँ, तर पनि अब त्यस्तो स्पेसली अलिकति खतरै चाहिँ बनाउन आउँदैन नि त। अनि त्यही भएर अब यसरी हिँड्दै गर्दाखेरि बोल्ने अब अलिकति बानीको विकास छैन भनौँ न, त्यस्तो बानी छैन। अब बिस्तारै ट्राई गर्दैछु, के कस्तो लाग्छ सजेसन दिनु होला होइन। मैले चाहिँ खास गरी आज यो खास कन्टेन्ट भन्दा पनि मैले चाहिँ घर जाने बाटो हाम्रो डमौटी कति समय लाग्छ बाइकमा, अनि ठ्याक्क थाहा छैन नि त, कसैले भन्छ अब आधी घन्टा, कसैले 45 मिनट भन्छ, आफ्नो रफ्तारमा हो। अझ मेरो रफ्तारमा चाहिँ अब मैले आज बिस्तारै नै कुदाइरहेको छु। अब यो भिडियो पोस्ट गर्नुपर्छ, अब फेरि बाबाले देख्नु भने फेरि ल्याङ हान्नुहुन्छ, ल्याङ त के भन्नु, गाली गर्नुहुन्छ, भिडियोमा त यसरी कुद्दो रहेछ, सिङ्गल हुँदा कसरी कुद्नुहुन्छ भन्नुहुन्छ। त्यही भएर आज बिस्तारै बिस्तारै कुदाइरहेको छु। मैले चाहिँ खास गरी यो समय हेर्नलाई अनि हाम्रो गाउँको बाटो देखाउनलाई चाहिँ मैले खास गरी बनाएको। खास कन्टेन्ट चाहिँ केही पनि होइन, अब यसैमा चाहिँ बोलिदिउँ एक दुई शब्द भनेर गरेको। अब सुरुमा चाहिँ अब एक्लै बोल्नलाई चाहिँ अलिकति कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ, अझै पनि यत्रो बाटो भइसक्यो बोल्दै बोल्दै आएको, र पनि अझै लागिरहेछ के पागल जस्तो हुँदो रहेछ मान्छेहरू। भ्लग बनाउन त्यति सजिलो छैन, भाइरलै भइन्छ भनेर बनाएको त होइन, अब यस इन्टरटेनमेन्ट अब बाइकमा हिँडिराखिन्छ, अब फोन पनि छँदैछ। अब एउटा हिजो भर्खर राति 7:30 बजेतिर दिदीलाई लिएर गएर त्यहाँ मोतीगढामा रहेछ मोडिफाई गर्ने ठाउँ रहेछ, थाहै थिएन त्यहाँनिर मलाई। अनि गएर यो चाहिँ अनि बाइकको हेलमेटमा हाल्ने एउटा स्ट्यान्ड भन्छ कि होल्डर के होल्ड के भन्छ, यो चाहिँ अनि लिएर आएर त्यो बेलुका अलिकति बनाएँ, तर त्यो त के हाल्नु मैले जस्ट ट्राईको लागि। अनि आज चाहिँ मेन भनेको मेरो फोकस भनेको चाहिँ आज गाउँ जाँदाखेरि एउटा मलाई गाउँको बाटो र कति समय लाग्छ भन्ने कुरो देखाउन मन थियो क्या। बाटो त फेरि अझै पनि हाम्रो डमौटी चाहिँ गाईघरको मान्छेहरूले कतिले चिन्नुहुन्न क्या। अहिले चाहिँ फुटबलको माध्यमबाट यताउता गएर भाइहरूले खेलेर हाम्रो फुटबल गेम भइरहन्छ नि त, हो त्यसले गर्दाखेरि पनि अहिले डमौटी हल्का चिनिने भएको चाहिँ छ। तर प्रायः पनि अझै पनि कतिले डमौटी भन्दाखेरि दमौली भन्नुहुन्छ क्या। अब दमौली भनेको त पोखरा साइडतिर हो क्या, दमौली चाहिँ सबैलाई थाहा छ, डमौटी चाहिँ अब अलिक थाहा छैन क्या। तर फेरि यताबाट छिटो पुग्छ, फेरि उता जाँदाखेरि चाहिँ पूर्वहरू यता जुन लान जानलाई चाहिँ फेरि यता हाइवे भन्दाखेरि हाम्रो बाटो छिटो पर्छ क्या, किनकि यस्तो कच्ची भए पनि अलिकति सर्टकट पर्छ। यता तलबाट चाहिँ हाम्रो गाउँबाट खोलाको बाटो जानुपर्छ। यो चाहिँ चुरेमाई मन्दिर, हाम्रो कोको उयो पनि बनाउनु भएको छ हाम्रो मामाले। यही हो सब।
सबभन्दा टप हाई भनेको अब यहाँबाट ओह्रालो, उता जाँदा उता ओह्रालो, यता आउँदा यहाँबाट यता ओह्रालो। म तपाईँहरूलाई सट्टै यहाँको भ्यू देखाइदिन्छु। हाम्रो गाउँ चाहिँ अलिअलि मात्रै देखिन्छ क्या, नाइटमा हल्का बत्ती देखिन्छ। यो बाटो जानुपर्छ सर तर छ हाम्रो गाउँ त हराइजान्छ, काठमाडौँ भ्याली जस्तो बाटो त के हतापत्ता मान्छे हिँड्नै डराउँछ। अहिले त ठिकै छ, भरे दिउँसोतिर हिँड्नु पऱ्यो भने चाहिँ बिजोग रमाइलो हुन्छ। ढिला नगरी कुद्नु पऱ्यो, मलाई फेरि बाउले आज ठोक्छ। डरै डरमा पो हिँडिरहेको छु म त। डरै डरमा त के भन्नु, घरमा काम थोरा छैन, काम नगरी फलमा आउँदैन माम भनेर भाइ साइमनले ऱ्याप निकालेको थियो, त्यस्तै हो। चुरेको ओह्रालो, दमोटी जाने ओह्रालो। यस्तो बाटोमा कहिलेकाहीँ अनि गाडी क्रस हुनुपर्ने बेला त कस्तो हुन्छ होला, एउटा बाटो मात्रै हुन्छ बाइक कुदाउने, अलिकति राम्रो भनेको कुनै कुनै ठाउँमा साइडमा हुन्छ, कुनै ठाउँमा बिचमा हुन्छ। अनि यस्तै बेला चाहिँ फेरि टक्क कुनै बाइक या त अटो आइदियो भने चाहिँ, अनि हिजो मैले यहाँनिर एउटा उयोलाई अटोलाई साइड दिएको, कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ, उयो यता यताको बाटो हिँड्नुपर्छ। अनि नर्मल अलिक सहर बजारमा मात्रै कुदाउने मान्छे त यतातिर आयो भने त कन्फिडेन्स भएर पनि कुदाउँछु भन्ने मान्छे पनि कतिचोटि लड्छ, थाहै पाइँदैन। हामी त लड्दा लड्दा बानी भइसकेको भएको, अझै पनि लडिँदैन भनेर ओभर कन्फिडेन्स त गरिँदैन, लडिन्छ तर त्यति साह्रो चाहिँ हुँदैन अब, किनकि अब यो बाटो भनेको सधैँ हिँडिरहन्छ, कहिलेकाहीँ दिनमै 4-5 चोटि पनि कुद्नुपर्ने हुन्छ कामको सिलसिलाले गर्दाखेरि। त्यही भएर त्यस्तो गाह्रो चाहिँ लाग्दैन, गाह्रो लाग्दैन, तर अब लड्न सकिन्न भन्छै भन्न सकिन्न, कतिखेर के हुन्छ। तर अरूहरू कहिले काहीँ आउने मान्छेहरूभन्दा चाहिँ अब हामीमा अलिकति बाटो चिनिसकेको छौँ नि त, कि त हामीलाई नै बाटोले चिन्या हो। सुरु सुरुमा बरु ओभर कन्फिडेन्स भएर कुदाउनेहरूलाई चाहिँ धेरै लडाइन्थ्यो कि, अब त त्यस्तो हुँदैन नि त बाटो त नि फेरि। जहिले हिँड्यौँ हिँडौँ र लागिराख्ने खालको बाटो छ फेरि। यहाँ त 40को स्पिड हान्ने ठाउँ पनि छैन, 20, 30, 25 त्यस्तै हो। त्यो चाहिँ अब बाइकहरू छ भने चाहिँ सायद घाँस काट्ने मान्छेहरू आउनुभयो होला घाँस। बाइकमा आएर घाँस काटेर लिएर जानुहुन्छ। सुरु सुरुमा अब भिडियो अपलोडहरू गर्दा अब भ्लगै त के भन्ने होइन, अब भ्लग त भ्लगै हो। त्यही पनि अब सुरु सुरुमा अब भिडियो बनाउँदा चाहिँ मान्छेहरूले किच्चा हान्ने, अब मतलब सपोर्ट नगर्ने, अलिकति डाउन गर्न खोज्ने मान्छेहरू त धेरै हुन्छ। अब हिजो नै भिडियो अपलोड गर्दा नै कतिजनाले अब के के भन्यो, कतिजनाले राम्रै सजेसन दिनुभयो, राम्रोसँग गर, केही परे हामीलाई पनि सोध, हामीले जान्ने कुरा भन्छौँ भन्ने कुराहरू धेरै हुन्छन् होइन। कतिजना चाहिँ ए यताउता भन्ने खालको पनि हुन्छ क्या, केही छैन होइन। तिनीहरू सबलाई अब पोजिटिभ हिसाबले सोचेर अघि बढ्छु। तपाईँहरू साथ दिनु होला। हाम्रो दमौटीको बाटो यस्तै छन्, हल्का लम्काइदिउँ न है ल ल, यस्तो बाटोमा त रन्का बुझे राजा दाइले, हाम्रो राजा दाइले मलेसियाबाट रन्का बुझे भन्दै हुनुहुन्थ्यो, ए रन्का के अरे रन्काइदे राइफल भन्दै हुनुहुन्थ्यो। अब राइफल त होइन, स्कुलेटर हो दाइ। दाइलाई नै सजेसन गरेर हानिदिएँ मैले, ए सजेसन मेन्सन गरेर भनिदिएँ। ए एक दुईवटा ठुटो इङ्ग्लिस हानिदिउँ भन्दाखेरि कता कता हिजो कार्य जाँदै थियो, आज आउँदैछ। मैले हिजो चुरेमा ट्याक्क भेटेको थिएँ। कुन चाहिँ रहेछ हाम्रो दमौटीमा अनि कार चाहिँ आउने बाटो भएको छ है। ल यतिसम्म चाहिँ ठुलै कुरा हो। पहिला हामी यो बाटो त के हो, उता परतिरको खोल्सीको बाटो थियो, हामी त्यो खोल्सीको बाटो हिँड्थ्यौँ के पहिला, साइकल हिँडाउने बाटोसम्म थिएन कि। अहिले हेर्नु त ल कारसम्म हिँड्ने बाटो त छ, अटो बाइक त ल भइगयो भयो, कार आउँछ, तालपरे बस पनि आउँछ अहिले त। बर्खाको समयमा चाहिँ अलिक बिग्रियो होला, नत्र अहिलेसम्ममा ठिक छ। यतिको बाइक कारै आएर गइरहेछ। धेरै अलिकति पहिलाभन्दा डेभलप चाहिँ भएको हो, तर अब खै के नपुगेको भनौँ। अब पहिला खानेपानी थिएन, बिजुली थिएन, अहिले गाउँमा खानेपानी छ, बिजुली छ। अलिक स्वास्थ्यको अलिकति यहाँनिर छैन, अलिकति छैन मतलब छ, क्लिनिकहरू छ, तर त्यो प्राथमिकताको लागि मात्रै छ होइन, प्राथमिक उपचारको लागि मात्रै छ। अलिकति राम्रो हस्पिटल छैन हाम्रो गाउँमा। विद्यालय त छँदैछ, विद्यालयमा पनि राम्रै पढाइ भइरहेको छ। अब हामी पनि त्यहीँबाट पढेर निक्लिया हौँ। अहिलेसम्म ठिकै छ हाम्रो दमौटी। मलाई चाहिँ दमौटीमा खासै कम्प्लेन गर्ने उयोहरू जस्तो लाग्दैन, त्यो छैन त्यो छैन, अलिक सुविधा छैन। अब केही हामीले उयो हामीले बिजनेसहरू मतलब केही सब्जीहरू गऱ्यौँ भने पनि व्यावसायिक तरिकाले गऱ्यौँ भने चाहिँ त्यसको लागि मार्केट छैन। धेरैवटा कुराको कमी चाहिँ छ, तर मलाई चाहिँ फेरि आफ्नै गाउँ बेटर लाग्छ। फेरि हाम्रो गाउँ प्रवेश भइसकेको छ अब चाहिँ लास्ट वडालै गाउँको। त्यसपछि हाम्रो गाउँमा त म नबोली जान्छु होला हौ, लाज लाग्छ। बौला जस्तो बोल्दै बोल्दै आएको चाहिँ एक्लै। हुन त अलिकति पागलपन्थी नै चाहिन्छ अरे यो भिडियो बनाउनको लागि। अब म त्यति साह्रो पागलपन्थी पनि छैन, म चाहिँ अब सिसा लगाएर चलिदिन्छु। मामाहरूको घर एक्लै बोल्दै हिँडिरहेको छु यार। बाजेहरूको घर यता, मेरो मामाले टोलै हो। यसरी हुँदो रहेछ। कोको ए बाबा भाइजू ए दिदी। फाइनली हाम्रो घरको डाँडा आइसकेको छ। यहाँदेखि चाहिँ सबै हाम्रो बारी, ट्याङ्की डाँडा, अङ्कलहरूको घर तल छ, मकैहरू तल हिजो गोडेको। आमा के गरेर मकै गोडिरहनु भएको छ क्या? हेलो सुड्डी, मेरो घर चाहिँ फाइनली आइपुग्यो। 7:53 भनेपछि चाहिँ 20मा हिँडेको। जान्छन्। हेलो हेलो, हाई गर हाई गर। तिमी हिजोको भ्लगर होइन? बाफ्रे, हिजो मेरो फेरि भ्लग बनाउने पुरै जोन्सन मेरो भान्जा। अहिले उठेको? बाफ्रे बाफ, आधा घन्टामा चाहिँ, आधा घन्टा पनि नलाग्ने रहेछ घर आइपुग्न चाहिँ ठ्याक्कै भन्ने हो भने। ल आजको भ्लग यति। म चाहिँ अब के पो भन्न लागेको थिएँ, ठ्याक्कै भन्ने होइन कि। अब अर्को भ्लग चाहिँ काम गरेको आउँछ है त। Like, comment, subscribe and share. Okay.